हेलो एभ्रिवान, आजको भिडियोमा हामी अप्लाइड मेकानिक्स सेकेन्ड डाइनामिक्सको unit 3 energy and momentum methods of पार्टिकलको ट्युटोरियलको question solve गर्न गइरहेका छौँ। यहाँभन्दा अगाडि हामीले धेरै जसो क्वेसनहरू यो च्याप्टरबाट सोल्भ गरिसकेको छौँ भने आज चाहिँ हामी यसको 14 नम्बर गर्छौँ, जुन चाहिँ हाम्रो इम्प्याक्टबाट छ है त। इम्प्याक्टबाटको न्युमेरिकल पनि तपाईँलाई एक्जाममा एउटा क्वेसन सोध्छ हैन, एउटा क्वेसन सोध्छ। तपाईँले कन्सेप्ट बुझ्नुभयो भने चाहिँ तपाईँले मजाले सोल्भ गर्न सक्नुहुन्छ, एकदमै इजी हुन्छ है। ट्युटोरियलको क्वेसनहरू चाहिँ म्याक्सिमम प्र्याक्टिस गर्नु होला। यदि तपाईँहरूलाई ट्युटोरियलको कम्प्लिट सोलुसन चाहिन्छ भने चाहिँ मलाई वाट्सएप गर्न सक्नुहुन्छ, नम्बर चाहिँ डिस्क्रिप्सनमा राखिदिएको छु, यसको कम्प्लिट सोलुसन पाउनुहुन्छ है त। यति भइसक्यो तपाईँलाई एक्जामको लागि रेफरेन्सको लागि मजाले पुग्छ। अब कहिलेकाहीँ डिजिट मात्र चेन्ज भएर सोध्छ, नभए यस्तै क्वेसनहरू चाहिँ धेरै जसो सोधिरहेको हुन्छ है त। ल, यही क्वेसन मैले चाहिँ यता सारेको छु हैन, यता 14 क्वेसन नम्बर यो हो, यसको फिगर चाहिँ यता छ, मैले चाहिँ यसलाई यता सारेर देखाइदिन्छु है त। ल, क्वेसन चाहिँ यता छ हाम्रो। पहिला यसको बेसिक कन्सेप्ट बुझौँ होइन, त्यस्तो गाह्रो चाहिँ छैन। कहिलेकाहीँ अब तपाईँको दुइटै अहिले हेर्नु त होरिजेन्टल टाइपको छ, कहिलेकाहीँ तपाईँको इन्क्लाइन्डली पनि हाम्रो के भएको हुन्छ, इम्प्याक्ट भइरहेको हुन्छ कि है, त्यस्तो टाइपको न्युमेरिकलहरू पनि गर्छौँ। पहिला यो टाइपको न्युमेरिकलहरू बुझौँ है, यति बुझेपछि पुग्छ क्या। तपाईँले एक दुईवटा न्युमेरिकलहरू इम्प्याक्ट गर्नुभयो भने एक्जाममा सोधेको न्युमेरिकललाई ट्याकल गर्न सक्नुहुन्छ है। ल हेरौँ question. A 600 gram ball A is moving with a velocity VA। अन्त यो यसको तपाईँलाई मास पनि दियो, यसको भेलोसिटी भिए भनेर दियो, अननाउनको टर्ममा दियो होइन, यसकै भेलोसिटी निकाल भनेको हुनसक्छ। VA when it is struck by a 1.2 kg ball which has a velocity VB is equal to 6 meter per second। यहाँबाट भिए गएको छ, फिगर दिएको छ नि त क्वेसनले, आफूले त बनाएको होइन यो हामीले होइन, फिगर दिएको छ क्वेसनले। यो भिए भेलोसिटीले गइरहेको छ टुवार्ड राइट, यो VB is equal to 6 meter per सेकेन्डले toward left आइरहेको छ। अब हामीले यहाँनिर चाहिँ साइनमा एकदमै ध्यान दिनुपर्ने हुन्छ है। राइटलाई पनि पोजिटिभ, लेफ्टलाई पनि पोजिटिभ लिन मिलेन, कुनै एउटालाई हामी पोजिटिभ भन्छौँ। जेनरली हामी लेफ्ट टु राइटलाई पोजिटिभ मान्छौँ है, त्यही भएर यसलाई हामी नेगेटिभ भन्छौँ। Knowing that the velocity of ball B is zero after impact। जब यो र यो आए, यो यहाँबाट आयो, यो यहाँबाट आयो, अनि दुईवटा के भयो, ठोकियो नि त एक आपसमा, त इम्प्याक्ट भयो भनिसकेपछि अब यसको मास धेरै छ, अनि यसले यसलाई ठोकिसकेपछि यो त अब यो यसको भेलोसिटी जिरो भयो, ठोकिसकेपछि यो स्टेबल कन्डिसनमा बस्यो भनेर बुझ्नुहोस् न, यसको भेलोसिटी जिरो भयो, यसको भेलोसिटी जिरो भइसकेपछि अब यो त रिबाउन्स हुनु पऱ्यो नि त होइन, यो फर्केर आउँदो रहेछ यतातिर, भनेपछि यसको भेलोसिटी आफ्टर, यसको भेलोसिटी कति हुन्छ भनेर सोधेको छ। Ball B is zero after impact, impact भइसकेपछि यो त अब यसको भेलोसिटी जिरो भयो। And that the coefficient of restitution, coefficient of restitution पनि दिएको छ 0.8, यो पनि दिन्छ नै जेनरली होइन। कोफिसियन्ट अफ रेस्टिट्युसन भनेको के होइन, सिम्पल यो भनेको चाहिँ रेसियो हो क्या भेलोसिटीको, आफ्टर इम्प्याक्ट र बिफोर इम्प्याक्टमा है, त्यति हो। तर डिफ्रेन्स चाहिँ हो फेरि है, आफ्टर र बिफोरको चाहिँ रेसियो हो, तर त्यो रेसियोमा पनि हाम्रो डिफ्रेन्स चाहिँ हुनुपर्छ, ए र बीको डिफ्रेन्स आफ्टर र बिफोर। अब हामी हेर्छौँ एकछिनमा बिफोर अनि भेलोसिटी निकाल अरे बल ए को बिफोर इम्प्याक्ट, यो इम्प्याक्ट हुनुभन्दा अगाडि कति भेलोसिटीले गइरहेछ, आफ्टर इम्प्याक्ट ठोकिसकेपछि यो कति भेलोसिटी हुन्छ है, ठोकिसकेपछि त यो फर्किनेवाला छ भनेपछि राइट टु लेफ्ट हुन्छ, भेलोसिटी नेगेटिभमा आउला है। हामीले त्यसरी साइन चुज गर्नुपर्ने हुन्छ। ल अब हेरौँ यसमा के के दिएको छ, एकदम कन्सेप्ट दिएर हेर्नुहोस्, त्यस्तो गाह्रो छैन है। Mass of ball A 600 gram, 0.6 kg भनौँ, केजीमा लगाउँ। Mass of B 1.2 kg। अब initial velocity of ball B, ball बीको initial velocity 6 meter per second दिएको छ, तर directed toward the left, right to left आइरहेको छ भने चाहिँ यसलाई हामी नेगेटिभ मानौँ। अनि final velocity of ball B, ball बीको final velocity zero होइन, इम्प्याक्ट भइसकेपछि त जिरो भनेको छ नि त। अनि कोफिसियन्ट अफ रेस्टिट्युसन जसलाई हामी ई भनेर डिनोट गर्छौँ 0.8। अब भेलोसिटी अफ बल ए निकाल्नुपर्ने छ। यहाँनिर हेरौँ कोफिसियन्ट अफ रेस्टिट्युसन भनेको के हो, यहाँ जुन ड्यास ड्यास दिएको छ यो ड्यास भनेको चाहिँ फाइनल भेलोसिटी हो है, यो इम्प्याक्ट भइसकेपछि। अब यहाँनिर चाहिँ फर्मुला तपाईँले कहिलेकाहीँ मिस्टेक गरेर राख्नुहुन्छ, के गर्ने भने है, कहिलेकाहीँ यहाँ अगाडि नेगेटिभ राख्दाखेरि चाहिँ तल यो अगाडि यो पछाडि हुन्छ कि, त्यसमा झुक्किनु पर्दैन। Final velocity of B, ball B after impact minus final velocity of ball A भनेपछि यो डिफरेन्स भयो नि त, बल ए डिभाइड बाई, अब हेर्नु त यसलाई अगाडि राख्नु, यसलाई पछाडि राख्नु, तर यो ड्यास ड्यास हटाइदिनु क्या, अनि अगाडि यहाँ नेगेटिभ राख्नु परेन। यहाँ नेगेटिभ राख्नुभयो भने फेरि यो यहाँ भिबी माइनस भिए लेख्नु क्या, अगाडि नेगेटिभ लेख्नुहुन्छ भने VB dash minus VA dash divide by अगाडि भी, यहाँ माथि पनि बीकै लेखेको छ, यहाँ पनि बी नै लेख्न मन लाग्छ नि त जेनरली होइन, त्यो लेख्नुभयो भने यहाँ अगाडि नेगेटिभ लेख्नु होला है यसको फर्मुला चाहिँ। ल त्यति भइसकेपछि यसको भ्यालु दिएको छ 0.8, यसको आफ्टर इम्प्याक्ट यसको भ्यालु जिरो हो नि त, जिरो, अनि यो भ्यालु त निकाल्नुपर्ने छ, आफ्टर इम्प्याक्ट यसको भ्यालु पनि निकाल्नु छ, बिफोर इम्प्याक्ट यसकै भ्यालु निकाल्नुपर्ने छ, भी ए ड्यास र भिबी ए त हामीलाई थाहै छैन। अनि माइनस भिबी भनेको यो माइनस फर्मुला हो, भिबी भनेको आफैमा माइनस हेर्नु त नेगेटिभ हाम्रो टुवार्ड लेफ्ट भएर यो भयो। अब यसलाई क्यालकुलेट गर्नुहोस्। अब यहाँबाट एउटा इक्वेसन आउँछ, यो इक्वेसन नम्बरलाई इक्वेसन नम्बर 1 भनौँ। यहाँबाट अब एउटा इक्वेसनबाट त एउटा अननोन भ्यालु त आउँदैन। यसपछि हामीले के युज गर्छौँ भने using conservation of linear momentum use गर्नुपर्छ। कन्जर्भेसन अफ लिनियर मोमेन्टमले के भन्छ, total initial linear momentum is equal to impact भइसकेपछिको total linear momentum बराबर हुन्छ जहिले पनि। भनेपछि लिनियर मोमेन्टमको फर्मुला भनेको त मास इन्टु भेलोसिटी हो। अब ए को एमएभिए प्लस एमबिभिबी दुइटाको initial linear momentum is equal to अब फाइनल भनेको भेलोसिटी मास त त्यही हुनेवाला छ, मास त केही भएको छैन नि त होइन। अब भेलोसिटी चाहिँ चेन्ज भयो। अब यो आफ्टरलाई ड्यास भनेको छैन, बिफोर पछि त या ड्यास गरेको छ नि त हामीले, dash plus MB VB dash, VB ड्यासको value त जेरै भइहाल्यो होइन। अब भ्यालु राखौँ क्या, यसको भ्यालु थाहा छैन, यसको भ्यालु त -6 हो दिएकै छ होइन, is equal to यसको भ्यालु 0.6, यसको भ्यालु थाहा छैन, प्लस यसको भ्यालु 0 भइसकेपछि पुरै 0 भइहाल्यो। अर्को इक्वेसन आउँछ, यो इक्वेसन र यो इक्वेसन दुईवटामा हेर्नुभयो भने दुईवटा अननोन सेम अननोन छ। भनेपछि यो दुईवटालाई सोल्भ गर्नुहोस् क्यालकुलेटरमा, भ्यालु आयो होइन, सजिलो छ नि त। VA is equal to 4 meter per second, VA dash is equal to -8 meter per second। हेर्नु त यो भनेको हाम्रो आफ्टर इम्प्याक्ट भइसकेपछि यो त रिबाउन्स भएको थियो नि त, त्यही भएर चाहिँ नेगेटिभमा आयो क्या, राइट टु लेफ्ट गएको भएर। सजिलो छ है, त्यस्तो गाह्रो छैन। अब यो चाहिँ हाम्रो होरिजेन्टलवाला केस भयो होइन। लाइन अफ इम्प्याक्ट, हाम्रो लाइन अफ इम्प्याक्ट पनि होरिजेन्टल छ होइन। यहाँनिर चाहिँ लाइन अफ इम्प्याक्ट र लाइन अफ कन्ट्याक्ट भन्ने हुन्छ। लाइन अफ इम्प्याक्ट भनेको चाहिँ यो लाइन भयो होइन, लाइन अफ कन्ट्याक्ट भनेको चाहिँ योसँग ठ्याक्क अब भर्टिकल भयो क्या, यो चाहिँ हाम्रो लाइन अफ कन्ट्याक्ट भयो है। लाइन अफ कन्ट्याक्ट भनेको यो, लाइन अफ इम्प्याक्ट भनेको यो। हामी अब यसको अझै यो अहिले चाहिँ हाम्रो line of impact line of contact त्यति मतलब छैन होइन, यसमा त अब होरिजेन्टल भइहाल्यो। कहिलेकाहीँ अब इन्क्लाइन्डली हाम्रो जस्तै यहाँबाट सर्टेन एङ्गलमा, यहाँबाट सर्टेन एङ्गलमा गएर इम्प्याक्ट भएको छ भने त्यति बेला चाहिँ लाइन अफ इम्प्याक्ट र लाइन अफ कन्ट्याक्ट चाहिँ अलिकति हेर्नुपर्ने हुन्छ है त, किनभने लाइन अफ कन्ट्याक्टमा चाहिँ जहिले पनि भेलोसिटी सेम हुन्छ भन्ने कन्सेप्ट हुन्छ है यसमा चाहिँ। ल आजको लागि यति नै गर्छौँ। अब नेक्स्टमा चाहिँ हामी इन्क्लाइन्डवाला यो हाम्रो नेक्स्टको न्युमेरिकल है, यो चाहिँ हामी नेक्स्टमा गर्छौँ। आजको लागि यति नै। अब धेरै लेन्थी पनि नगरौँ होइन, छोटो छोटो भयो भने तपाईँहरूलाई पनि सजिलो हुन्छ बुझ्नको लागि। नेक्स्टमा अब इन्क्लाइन्डवाला गर्छौँ है त। ल आजको लागि यति नै, thank you.